सबैजनालाई, म सूर्य प्रकाश पाण्डे। आज हामी आइसोमेट्रिक ड्रइङमा आइसो सर्कलहरू कसरी बनाउने भन्ने कुराको बारेमा डिस्कसन गर्न गइरहेका छौँ। आजको लेक्चरमा हामीलाई यहाँ दिएको छ एउटा अर्थोग्राफिक ड्रइङ, सिलिन्डरको फ्रन्ट भ्यू छ, सिलिन्डरको टप भ्यू छ र सिलिन्डरको 3D view पनि यहाँ देखाएको छ। र यस्तो टाइपको 3D view हामीले कसरी बनाउने त, ज्योमेट्रिकल कन्स्ट्रक्सन गरेर कसरी बनाउने भन्ने कुरामा डिस्कसन गर्छौँ। यसको लागि हाम्रो दुईटा मेथडहरू छ, एउटा रोम्बस मेथड र अर्को पर्पेन्डिकुलर लाइन्स मेथड। यो दुईटै मेथडको बारेमा आज डिस्कसन गर्छौँ हामी। फर्स्टमा हामी रोम्बस मेथडको बारेमा डिस्कसन गरौँ। अब रोम्बस मेथडको लागि जहिले पनि आइसोमेट्रिक ड्रइङ गर्दाखेरि हामीले फर्स्टमा एक्सिस लाइनहरू बनाउँछौँ जहिले पनि। र एक्सिस लाइनहरू कस्तो हुन्छ त, 30-30 डिग्रीमा इन्क्लाइन्ड होरिजेन्टलसँग। र यो हाम्रो आइसोमेट्रिक एक्सिसहरू बनिसकेपछि हामीले यसमा चाहिँ एउटा रोम्बस ड्र गर्छौँ। कस्तो रोम्बस त भनेपछि यो जुन सर्कल छ हाम्रो माथिको, त्यो सर्कललाई जस्तै एउटा स्क्वायर, त्यसरी यो सर्कलको वरिपरि स्क्वायर बनेपछि त्यो स्क्वायरलाई चाहिँ आइसोमेट्रिकमा बनाएपछि जुन रोम्बस बन्छ त्यस्तै टाइपको रोम्बस भनेपछि कस्तो रोम्बस, यो जुन सर्कल छ सर्कलको डायमिटरको लेन्थ भएको रोम्बस चाहिँ एउटा क्रिएट गर्छौँ हामीले। र सर्कलको डायमिटर हामीलाई दिएको छ 40 र यही 40 डायमिटरको हामीले रोम्बस क्रिएट गर्छौँ। ल, हाम्रो दुईटै रिसिडिङ एक्सिसहरूमा 40-40 मेजरमेन्ट लिन्छौँ हामीले। 40 मेजरमेन्ट लिएर लेफ्ट रिसिडिङ एक्सिसमा प्यारल बनायौँ भनेपछि लेफ्ट रिसिडिङ एक्सिसमा 40 मेजरमेन्ट लिएर राइट रिसिडिङ एक्सिसमा प्यारल बनायौँ। यति गरिसकेपछि हाम्रो रोम्बस कम्प्लिट भइसकेको छ। र अब यो रोम्बसको सबै साइडहरूको मिड पोइन्टहरू हामीले पत्ता लगाउँछौँ र यो मिड पोइन्टबाट, यो सबै मिड पोइन्टहरूबाट अपोजिट अब्ट्युस एङ्गलको कर्नरमा चाहिँ हामीले लाइनहरू जोइन गर्छौँ। जस्तै यो र हाम्रो यो भनेको अब्ट्युस एङ्गलहरू हो, यताको एक्युट एङ्गलहरू हो, यो चाहिँ यो र यो चाहिँ एक्युट एङ्गलहरू हो। भनेपछि हामीले अब्ट्युस एङ्गलमा चाहिँ जोइन गर्छौँ। जस्तै यो लाइन र यो लाइन दुईवटा अपोजिट अब्ट्युस एङ्गलमा जोइन भएको छ र अरू दुईवटा लाइनहरू पनि हाम्रो अब्ट्युस एङ्गलमा जोइन भएको छ। यो जोइन भइसकेपछि जुन यो रेड कलरको लाइनहरू छ, यो सबै लाइनहरूको इन्टरसेक्सन पोइन्टहरू हुन्छ। त्यो इन्टरसेक्सन पोइन्टहरूलाई चाहिँ हामीले सेन्टर मान्छौँ। अब यो चारवटा सेन्टरहरू आइसकेको छ र यो चारवटा सेन्टरहरूले हामीले चारवटा कर्भहरू बनाउँछौँ अनि हाम्रो जुन आइसो सर्कल छ, आइसो सर्कल कम्प्लिट हुन्छ। जस्तो यो माथिको यो आइसो सर्कल थियो, यस्तो टाइपको आइसो सर्कल बन्छ। र अब चारवटा सेन्टरहरूदेखि फर्स्ट सेन्टरबाट, यो सेन्टरबाट हामीले यो ग्रिन कलरको एरोले देखाइरहेको छ त्यति रेडियस लिएर त्यो सेन्टरदेखि जुन चाहिँ सेन्टर आएको थियो त्यसबाट त्यो रोम्बसको मिड पोइन्टसम्मको लेन्थ रेडियस लिएर हामीले एउटा आर्क बनायौँ। त्यसपछि नेक्स्ट सेन्टरदेखि हामीले ग्रिन कलरको लाइन रेडियसलाई रिप्रेजेन्ट गरिराखेको छ र त्यो सेन्टरबाट हामीले रेडियस लिएर यो बनायौँ। त्यस्तै नेक्स्ट सेन्टरदेखि, यो माथिको सेन्टरदेखि त्यसबाट रेडियस यो ग्रिन कलरको लाइन त्यही बराबरको हामीले आर्क बनाउँछौँ र फाइनल हाम्रो अर्को सेन्टर छ, त्यो सेन्टरबाट पनि हामीले आर्क बनाउँछौँ। यति गरिसकेपछि हाम्रो जुन यो टपमा भएको जुन यो सर्कल थियो आइसो सर्कल, यो कम्प्लिट भइसकेको छ। अब सिलिन्डरको बटमको पार्ट बनाउनुतिर लागौँ। अब बटमको पार्ट बनाउनुको लागि हामीले के गर्नुपर्छ त भनेपछि जुन यो आर्क छ, यो आर्कलाई तलतिर ट्रान्सफर गर्नुपर्ने हो। हामीले कति तल ट्रान्सफर गर्नुपर्ने हो त, यो सिलिन्डरको हाइट जति छ त्यति तल ट्रान्सफर गर्नुपर्ने हो यो आर्कलाई।
हामीलाई सिलिन्डरको हाइट 40 दिएको छ र अब त्यो 40 हाइटको लागि हामीले के गर्छौँ त सेन्टरहरूलाई पनि 40 तल नै सार्छौँ। अब यो जुन कुन कुन सेन्टरहरूलाई सार्ने भन्ने कुरा चाहिँ कुन कुन आर्कहरू हामीले तलतिर सार्नुपर्ने छ त्यही आर्क बनाउने सेन्टरहरूलाई सार्नुपर्छ। जस्तै अहिलेको केसमा हामीले यो आर्क, यो आर्क र यो आर्क बनाउनु पर्ने थियो, यिनीहरूलाई तल सार्नुपर्ने थियो भनेपछि यो त्यस्तै करेस्पोन्डिङ सेन्टरहरू, जस्तै यो आर्कको लागि यो सेन्टर, हाम्रो यो तलको आर्कको लागि यो सेन्टर र यताको आर्कको लागि यो सेन्टर, सबै सेन्टरहरूलाई हामीले तलतिर सार्छौँ। अब त्यो तल सारिसकेपछि हामीले कति तल सार्यौँ त 40 तल। 40 तल सारिसकेपछि हामीले अब त्यो आर्कको जुन यो हाम्रो आइस सर्कल बनिराखेको छ त्यसको एन्डबाट टेन्जेन्ट लाइनहरू हामीले तलतिर तान्छौँ। जस्तै टेन्जेन्ट लाइनहरू तान्यौँ। त्यस्तै हामीले जुन यो आर्कहरू छुट्टिने ठाउँ, आर्कहरू जतादेखि हाम्रो डिभाइड भइरहेछ, जस्तै एउटा, दुईवटा, तिनवटा आर्कहरू छुट्टिने ठाउँ भनेको एउटा यो ठाउँ र अर्को यो ठाउँ, त्यसबाट पनि हामीले तलतिर लाइनहरू ड्र गर्छौँ। त्यो लाइनहरू ड्र गरिसकेपछि अब आर्क बनाउनेतिर लागौँ। अब आर्क ट्रान्सफर गर्नको लागि जस्तै हाम्रो यो फर्स्ट सेन्टर, जुन हाम्रो यो फर्स्ट सेन्टर छ, यो फर्स्ट सेन्टरको लागि आर्क ट्रान्सफर गरौँ। त्यसको लागि यो माथिको रेडियस लिएर त्यो आर्क बनाउने रेडियस, त्यो सेन्टरदेखि कति आर्क छ त्यति रेडियस लिएर यहाँ तलतिर हामीले त्यही रेडियसको आर्क बनाउँछौँ। र स्टार्ट पोइन्ट भनेको हाम्रो टेन्जेन्ट लाइनदेखि लिएर यतातिर यसको इन्ड पोइन्टसम्म बनाउँछौँ, ब्लू लाइनसम्म। त्यस्तै नेक्स्ट त्यो हाम्रो माथिको आर्क, यहाँ ग्रिन कलरको लाइनले हाम्रो यो रेडियस रिप्रेजेन्ट गरिरहेछ, त्यो रेडियस हामीले कम्पासमा लिन्छौँ र त्यो रेडियस लिएर हामीले तलको सेन्टरदेखि फेरि अर्को आर्क यसलाई कम्प्लिट गर्छौँ। त्यसपछि थर्ड सेन्टरबाट यो आर्क लिएर यो आर्कलाई चाहिँ तलको आर्कलाई बेसको आर्कलाई कम्प्लिट गर्छौँ। यति कम्प्लिट गरिसकेपछि यो जुन हाम्रो साइड साइडको लाइनहरू थियो त्यसलाई डार्क गरिदिन्छौँ। यति गरेपछि हाम्रो यो सिलिन्डर चाहिँ कम्प्लिट हुन्छ है त। सिलिन्डर बनाउने तरिका यही हो आइसोमेट्रिक मेथडमा, रोम्बस मेथडबाट, आइसोमेट्रिक ड्रइङमा चाहिँ रोम्बस मेथडबाट हामीले सर्कल बनाउन सिक्यौँ। त्यस्तै हाम्रो पर्पेन्डिकुलर लाइन्स मेथडबाट, पर्पेन्डिकुलर लाइन्स मेथडको लागि पनि हामीले दुईवटा एक्सिसहरू बनाउनुपर्छ, एउटा राइट रिसिडिङ एक्सिस र अर्को लेफ्ट रिसिडिङ एक्सिस। अब यो दुईवटा एक्सिसहरू भनेको कस्तो हो त, धेरैजनालाई कन्फ्युजन हुनसक्छ। यसमा हाम्रो यो होरिजेन्टल लाइनसँग 30 डिग्री 30 डिग्रीको जुन लाइनहरू हुन्थ्यो त्यो लाइनहरूलाई हामीले तलतिर यतातिर पनि एक्सटेन्ड गरेको, यतातिर पनि एक्सटेन्ड गरेको है त। यसमा कन्फ्युजन नहुनु। यो एक्सटेन्ड गरिसकेको यो लाइनहरू आइसकेपछि हाम्रो जुन यो दुईवटा लाइनको इन्टरसेक्सन छ त्यसलाई हामीले सर्कलको सेन्टर मान्छौँ। त्यो सेन्टर मानिसकेपछि त्यसबाट जति रेडियस छ सर्कलको, पर्पेन्डिकुलर लाइन्स मेथड र हाम्रो रोम्बस मेथडमा डिफ्रेन्स के हो त, हाम्रो सेन्टर पत्ता लगाउने कुरासम्म मात्रै डिफ्रेन्स हो है त। जुन हामीले सेन्टरहरू पत्ता लगाउँछौँ चारवटा सेन्टरहरू, त्यही सेन्टरहरू पत्ता लगाउनेसम्म मात्रै डिफ्रेन्स हो, अरू सबै सिमिलर मेथड छ। र अब यसको लागि हामीले के गर्छौँ त, पर्पेन्डिकुलर लाइन्स मेथडमा पहिला दुईवटा एक्सिस लाइनहरू बनाइसकेपछि जुन एक्सिस लाइनको इन्टरसेक्सन हुन्छ त्यो सेन्टरबाट हामीले सर्कलको रेडियस जति छ, अब रेडियस हाम्रो 20 छ, डायमिटर 40, त्यही रेडियस 20 लिएर हामीले सबै लाइनहरूमा इन्टरसेक्ट यो काट्छौँ है त आर्क। हामीले यो सेन्टर मानेर सबै लाइनहरूमा आर्क काट्छौँ। जस्तै 20 को रेडियस लियौँ, एउटा आर्क, यो सबै चारवटा लाइनहरूमा हामीले आर्क काट्छौँ। यो सबै आर्कहरू बनाइसकेपछि सबै लाइनहरूमा आएको पोइन्टबाट हामीले अपोजिट लाइनमा पर्पेन्डिकुलर लाइन तान्छौँ र फर्स्ट एउटा पोइन्टबाट हामीले पर्पेन्डिकुलर लाइन तान्यौँ। जस्तै यो ग्रिन कलरको लाइनदेखि ग्रिन कलरको लाइनमा भएको पोइन्टदेखि ब्लू कलरमा पर्पेन्डिकुलर हुने गरेर एउटा लाइन तान्यौँ र त्यस्तै ब्लू कलरमा भएको पोइन्टदेखि ग्रिन कलरमा पर्पेन्डिकुलर हुने गरेर लाइन तान्यौँ। त्यस्तै यो फेरि अरू पोइन्टहरूबाट, करेस्पोन्डिङ पोइन्टहरूबाट हामीले लाइनहरू तान्छौँ र यो सबै लाइनहरूको जुन यो रेड कलरको पर्पेन्डिकुलर लाइन्सहरू आएको छ त्यो लाइनहरूको इन्टरसेक्सनलाई चाहिँ हामीले सेन्टरहरू भन्छौँ र यो पर्पेन्डिकुलर लाइन्सहरूले गर्दा सेन्टरहरू निस्केको हुनाले हामीले यसलाई पर्पेन्डिकुलर लाइन्स मेथड भन्छौँ। अब यो पोइन्टहरूबाट पहिलाको जसरी हामीले रोम्बस मेथडमा जसरी गरेको थियौँ त्यसरी नै हाम्रो आर्कहरू बनाउँछौँ हरेक सेन्टरहरूबाट। जस्तै त्यहाँ ग्रिन कलरको लाइनले चाहिँ हाम्रो रेडियस बताइरहेछ। र अब सर्कललाई ट्रान्सफर गर्ने तरिका चाहिँ पहिलाको जस्तै छ। जस्तै यो आर्कलाई हामीले पहिला ट्रान्सफर गर्नको लागि सेन्टरहरूलाई ट्रान्सफर गर्छौँ 40 तल, जति हाइट छ सिलिन्डरको त्यति तल। अहिलेको केसमा चाहिँ 40। त्यस्तै साइडको लाइनहरू हामीले बनायौँ र यो लाइनहरू पनि हामीले जुन इन्टरसेक्सन कर्भहरूको इन्टरसेक्सन थियो त्यो लाइनहरू पनि बनायौँ, कर्भहरू छुट्टिने ठाउँको। त्यस्तै गरेर माथिको जुन सेन्टर रेडियस थियो त्यही रेडियसहरूलाई लिएर तलतिर हामीले बनाउँछौँ। त्यो रेडियस लिएर तलको सेन्टरहरूबाट हामीले आर्कहरू क्रिएट गर्छौँ। यो पनि अगाडिको जस्तै रोम्बस मेथडको जसरी नै गरेको। र यसको जुन साइड साइडको लाइनहरू छ त्यसलाई पनि डार्क गरिदिन्छौँ। आजको क्लासमा हामीले दुईवटा मेथडहरूको बारेमा सिक्यौँ, रोम्बस मेथड र पर्पेन्डिकुलर लाइन्स मेथड। र यसबाट हामीले आइसोसर्कलहरू कसरी ड्र गर्ने भन्ने कुरा र कर्भ ट्रान्सफरको कुरा पनि सिक्यौँ, दुईवटा कुराहरू सिक्यौँ। यो चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ आइसोमेट्रिक ड्रइङमा। तपाईँहरूले बुझ्नुभयो होला भन्ने होप गर्छु म। यदि केही कन्फ्युजनहरू छ भनेपछि कमेन्ट बक्समा लेखिदिनु होला। Thank you. See you in next lecture.